जित्छु भन्ने बोकेर मनमा आस आछु दाइको हुँदा नि स्वर्गवास घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो। मेरो अब यही समय थियो फागुनको 19 गते हैन, 76 साल फागुन 19 गते मेरो दादाको निधन भएको थियो हैन। 20 गते चाहिँ हाम्रो दोहोरीको फाइनल थियो, 16 गतेदेखि सुरु भएको थियो। मेरो जिन्दगीमा त अब एउटा खुसी आउँछ, अर्को दुःख आउँछ, त्यो त भइ नै रहेको थियो। अबदेखि कहिले पनि त्यस्तो भोग्न नपरोस् भन्न चाहन्छु।
एकदमै एकदम त्यो घटना नै, त्यो प्रतिस्पर्धाको विजय र होइन त्यो घटना नै हाम्रो लागि चाहिँ त्यो जिन्दगीमा त्यो सितिमिति कुराले भुलिँदैन के, त्यो त्यस्तो त्यो त्यति चुनौतीपूर्ण थियो कि हाम्रो लागि।
कुनै पनि प्रतिस्पर्धीको त्यो प्रतिस्पर्धा लड्ने समयमा चाहिँ त्यस्तो कसैको पनि थाहा पाएको थिएन हैन। जब हामी मेरोमा त्यस्तो पर्यो हैन, कसैको पनि नपरोस् मेरो जस्तो चाहिँ हैन।
एउटा नौलो नै हो।
यो ठाउँ यो पृष्ठभूमिमा आउने बित्तिकै दाइको याद या परिवारको याद चाहिँ बेसरी आउँछ। मतलब किनभने तपाईँलाई त्यो बेलामा पनि मात्र प्रदीपजी, हामी सम्भवतः कृष्ण दाई हामी नै थियौँ होला। रातभरि कल्पनालाई पानी छ्यापेर बेउताउनु मात्रै थियो, उनी बिहानसम्म गाउन आउने सम्भावनै थिएन।
एकदमै के भन्नुभयो रे,
मैले त्यो क्षण यहाँ आयो भने त्यो आउन नपाए नि हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
आउन नपाए हुन्थ्यो होइन, म झन् आउन पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। आफ्नो दाईको पनि सपोर्ट थियो होइन, अहिले दाई हुनुहुन्न होइन, तर पनि ठिकै छ। अब जे भयो त्यो सकियो होइन, तर पनि दाईको आशीर्वाद बाँचुन्जेल रहिरहोस् भन्न चाहन्छु।
जुन क्षण तपाईँ रातैभर कल्पनाको लागि जागरण बस्नु भएको थियो, भनौँ न उनको परिवारको लागि, अब लास आउँदै थियो दाइको, तर अब त्यो बेला तपाईँ चाहिँ उनको त्यो होस आओस् कल्पनालाई भन्ने मात्रै तरिकाले लाग्नु भएको थियो। त्यो फेरि त्यो दिन सायद उनले खाना केही पनि खाएको थिएन दिनभरि।
हो, केही पनि खाएको थिएन होइन। अब हाम्रो दाइ त यस्तो यस्तो एक्सिडेन्ट भएर यसरी हस्पिटलमा छ अरे, म त के गरौँ के गरौँ भनेर ऊ एकदमै टेन्सन मानिरहेको थियो। दाइको त डेथ नै भइसकेको रहेछ भन्ने पनि भयो। एउटा साथी सर्कलको रूपमा चाहिँ उसलाई त्यत्रो विपद पर्दा मलाई पनि त्यो मन दुख्नु अथवा म आत्तिनु त स्वाभाविक हो, तर त्यसको बावजुद पनि हामी त एउटा प्रतिस्पर्धामा उत्रिसकेका थियौँ, एउटा दावेदार टिमलाई हामीले जितेर अघि बढिसकेका थियौँ। बहिनीलाई त्यो बेलामा सम्हाल्न त एकदमै गाह्रो भएको थियो, तर जे जस्तो भयो नि हिजोको त्यो जुन घटनाले गर्दाखेरि, त्यो पीडाले गर्दाखेरि आज बहिनीमा भएको कला अझै निखारिएको छ जस्तो लाग्छ। यो कुरा भइगयो। अब आगामी दिनहरूमा आफ्नो बाबुआमालाई अब एउटा परिवारको धरोहरलाई चाहिँ गुमाएपछि त्यो धरोहरको जिम्मेवारी तिम्रो काँधमा छ।
तपाईँले लड्नुपर्छ भन्न त भन्नु भएन।
भन्नु भएन त्यस्तो लड्नुपर्छ त कसैले पनि भन्नु भएन,
होइन, लड्नै पर्छ भनेर मैले त दबाब त दिएको होइन। मैले होइन तिमी यदि सक्दिनौ भने नगाउने ठिक छ, छोडिदिउँ न त, हारिदिउँ भनेर त होइन, म झन् गाउँछु, म झन् गाउँछु भनेर उसले हिम्मत बढाएको थियो।
कसैले पनि मलाई गाउनै पर्छ भनेर चाहिँ भन्नुभएको थिएन।
तर ऊ जति फ्रेसमा भएर गाउँथ्यो होइन, तर जति त्योभन्दा कैयौँ गुणा पीडामा भएपछि बहिनीले गाएको थियो, त्यो म कहिले बिर्सिन सक्दिनँ।
माने मेरो दादा वृद्ध पनि कोठामा दाई भाउजूदेखि लिएर हजुरहरू सबैजना रातभरि एकदमै मेरो केयर गरेर बस्नुभयो होइन।
मात्रै पऱ्यो भयो भने त राम्रो बात चाहिँ कहाँ जाने त, राम्रो प्रतिभालाई कहाँ राख्ने?
यस्तो
कुनै समयमा म पनि त्यो कुरामा पीडित थिएँ के, जहाँ पनि हाम्रो बात चलेर कतिपय ठाउँमा हाम्रो बात चलेर राम्रो भएको मान्छे पनि एकदमै रुँदै रुँदै फर्केर गाडी भाडा नहुँदाको अवस्था पनि कति टाढा टाढा जाँदाखेरि त्यो पनि मैले भोगेको छु। त्यो भन्दिनमा सोचेर के गर, सोचेर के गर, यही वैशाखमा सुटुक्क बेगर खैरेनीमा गेट।
छैन मनमा खासै केही हर्ष, खासै केही हर्ष गर्थे तर जुठो छ एक वर्ष खैरेनीमा गेट। हजुरआमाको के अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ढाका बेमा बेगर्नी मितिले, बेगर्नी मितिले, बुढी भयौ जुठो र तिथिले खैरेनीमा गेट।
जहिले पनि छिट्टै ज्वाइँले भन्छौ, छिट्टै ज्वाइँले भन्छौ, मलाई बुढी बुढीलाई के के भन्छौ खैरेनीमा गेट।
त्यो त
मलाई बुढी भनेपछि बुढी मान्छेलाई चाहिँ के भन्ने भनेको क्या।
के भन्नु त ल।
ए भन्न मिले सुनाइदेऊ कति छ, सुनाइदेऊ कति छ, पीडित हौली न तिम्रो पति छ, खैरेनीमा गेट।
जे भने नि दायाँ र बायाँले, दायाँ र बायाँले, खुसी छु म सबैको मायाले, खैरेनीमा गेट।
राम्रो छापै छोडे नि सबैमा, छोडे नि सबैमा, फरक छ क्या चक्लेट र दबाईमा, खैरेनीमा गेट।
गर्छु बिहे एउटालाई रोजेर, एउटालाई रोजेर, तिमी भन्दा ह्यान्डसमलाई खोजेर, खैरेनीमा गेट।
खोजेर यस्तो कुरा ठिकै छ नभन्दा, ठिकै छ नभन्दा, कमल सरगम ह्यान्डसम छ म भन्दा, खैरेनीमा गेट।
ए त्यस्तो खासै के छ र कमलमा, के छ र कमलमा, केटीसँग थिए अस्ति जमलमा, खैरेनीमा गेट। जिन्दगीको अनौठो गति छ, अनौठो गति छ, भन्ने कुरा कति छ, कति छ, खैरेनीमा गेट।
हार्दिक स्वागत छ दुवैजनालाई हाम्रो मिडियामा।
धन्यवाद, नमस्कार।
धन्यवाद छ।
तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक भगवान्लाई म प्रदीप रोकाको तर्फबाट नमस्कार।
ओके, अब कल्पनाबाटै सुरु गरौँ। यो ठाउँ तपाईँको लागि, तपाईँहरू दुवैको लागि भनौँ न होइन, स्पेसल ठाउँ रह्यो। जीवनको पहिलो त्यस्तो पुरस्कार जितेको ठाउँ होला सायद होइन, प्रतियोगिताको प्रथम भएर गएको ठाउँ। र आज तपाईँहरू स्वयं आफै जज बनेर यो दोहोरी महोत्सवमा, राष्ट्रिय लोकदोहोरी महोत्सवमा आइपुग्नु भएको छ, कस्तो भइरहेछ?
एकदमै खुसी पनि छौँ होइन। यति ठुलो एउटा महोत्सव होइन, राष्ट्रिय लोकदोहोरी महोत्सवमा चाहिँ होइन, प्रतिस्पर्धामा चाहिँ हामीलाई चाहिँ यति ठुलो भूमिकामा राखिदिनु भएकोमा चाहिँ एकदमै आभारी पनि छौँ र अलिकति जिम्मेवारी पनि थपिएको छ भन्ने अनुभव भएको छ र नयाँ अनुभव लिँदैछौँ। अब के कस्तो हुन्छ होइन, भव्य।
भनेको अरूले दिएको नम्बरमा कम्प्लेन गर्नु र आफै आज अरूलाई नम्बर दिँदा कस्तो हुँदो रहेछ?
त्यो चाहिँ यस्तो थियो, अब हामीले त्यो गाउँदा पनि हामीभन्दा राम्रो गाउनेले गायो भने त्यसमा कुनै विरोध पनि हुँदैन, केही पनि हुँदैन होइन। तर दुधको दुध पानीको पानी चाहिँ छुट्याउनु पर्छ जस्तो लाग्छ। जुन कुर्सीमा बसेपछि त्यो धर्म चाहिँ जो कोहीले पनि निर्वाह गर्नुपर्छ। र पछिल्लो समयमा हामी जस्तो नयाँ पुस्ताले यसरी प्लेटफर्म पाउनु भनेको त अत्यन्त गर्वको कुरो, किनकि एउटा प्रतियोगी कलाकार मात्र सीमित नभएर एउटा निर्णायकको भूमिकामा पनि यसरी प्रस्तुत हुन सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि बनेका छौँ अहिले।
ओके, अब यो तपाईँहरूका लागि स्वेच्छाले जज बन्ने कि तपाईँहरू गायक बन्ने प्रतियोगिताको भनेर तपाईँहरूलाई अधिकार आयोजकले दिँदै तपाईँहरूले गायक नबन्ने भन्ने तरिकाले जानुभयो, यहाँ मात्रै छोड्ने हो कि अब लगभग कहीँ पनि प्रतियोगितामा भाग नलिने हो?
अब छोड्ने नै भन्ने कुरो पनि हुँदैन होइन। कमसेकम एउटा जजको लेभलमा पुगिसकेपछि चाहिँ जुन हामीलाई दर्जा दिनुभएको छ होइन, होला आज भोलि यो यही महोत्सव जुन राष्ट्रिय लोकदोहोरी महोत्सवमा आज हामी एउटा निर्णायकको भूमिकामा छौँ भने भोलि त्यस्तो भइपरि आउनेमा त्यसमा त त्यो समयअनुसार चल्न सकिन्छ। त्यसरी लिँदै लिन्न गर्दै गर्दिनँ भन्ने पनि हुँदैन। के हो हाम्रो मान्यता, विशेष गरी मेरो मान्यता चाहिँ के हो भने हामी जस्तो धेरै वर्ष प्रतियोगितामा गाएको कलाकारहरूले चाहिँ एउटा प्लेटफर्म चाहिँ पाउनै पर्छ, जसको सङ्घर्ष आज यही स्थानको लागि पनि हुनसक्छ।
ओके कल्पना, अब तपाईँहरूलाई अझै प्रतियोगितामा, यही प्रतियोगिता या अन्य प्रतियोगितामा पनि दर्शकले हेर्न चाहेका थिए होलान्, अझै एक दुईवटा प्रतियोगिता लडेर चाहिँ त्यसपछि चाहिँ म जजतिर जान पाएँ या सहायक निर्णायकतिर जान पाए हुन्थ्यो भन्ने चाहिँ काहीँ कतै भयो कि भएन? यहाँ अरू सबैले लडिरहँदा तपाईँ हेर्न बसिरहनु भएको थियो, कपीको पानामा नम्बर लेख्दै हुनुहुन्थ्यो।
होइन, यस्तो हो, अब हामी प्रतिस्पर्धी कलाकारबाटै होइन आज अब यो ठाउँसम्म पुर्याउने हाम्रा दर्शक भगवान पनि हुनुहुन्छ होइन। विशेष गरी मलाई आज चाहिँ के कुराको याद आयो भने अब प्रथम काँठे लोकदोहोरी महोत्सव हामीले नै यही स्टेज नैमा होइन, यही स्टेजमै चाहिँ हामीले चाहिँ प्रतिस्पर्धामा लडेर हामी प्रथम भएका थियौँ होइन, प्रथम भएका थियौँ। र त्यो अवस्था अहिले सम्झिँदाखेरि मलाई अलिकति दुःख पनि लाग्छ र त्यस्तो अवस्थामा पनि हामी प्रथम भएकोमा एउटा आभार प्रकट पनि गर्दछौँ होइन। र त्यही हामीभित्र भएको क्षमता चाहिँ हेरेर हामीभन्दा अग्रज कलाकार दाइ दिदीहरूले चाहिँ हाम्रो क्षमताको उच्च कदर गर्दै तपाईँहरूलाई चाहिँ नयाँ अनुभव दिलाउँछौँ भनेर चाहिँ उहाँहरूले दिनुभएको यो भूमिकामा चाहिँ हामी रहन पाएकोमा चाहिँ एकदमै धेरै खुसी छौँ होइन। उहाँहरूलाई हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र
ओके, जस्तो यही भन्दै गर्दाखेरि उहाँले एउटा दुःख र खुसी दुवै साट्नु भएको थियो। त्यो क्षण तपाईँलाई अचम्मै पनि लाग्ला, त्यो क्षण तपाईँलाई सम्झिन नपाए हुन्थ्यो भन्ने पनि लाग्ला। यो स्टेज आइसकेपछि र त्यो अन्तिम दोहोरी थियो सम्भवतः, म अहिले पनि त्यो लालीगुराँस.कमको टपमा त्यो भिडियो हेर्न सकिन्छ, अहिले पनि दोस्रो तेस्रो स्थानमा छ जस्तो लाग्छ त्यो भिडियो, पहिलो दोस्रो त्यस्तै प्रतिस्पर्धा परिरहेको छ होइन पपुलरको।
पहिलो र दोस्रो पपुलर वानमा र टूमा छ।
र अब यो प्रतियोगिताको त्यो बेलामा कल्पना गाउँदा गाउँदै यही स्टेज यहीँ अगाडि छ, त्यो स्टेजबाट बेहोस भएको प्रदीप रोकाले सम्हालिएर लिएर गएको, मतलब ऊ बिचमा बेहोस भएको भए सायद प्रतियोगितामा पराजय भोग्नु पर्थ्यो। अन्तिममा उनले गाउँदा गाउँदै आफ्नो दाईको अन्तिम क्षणलाई पनि सम्हाल्न सकेनन्। त्यो कतिको याद आउँछ?
आउँछ, अब धेरै याद आउँछ त्यो कुराहरू। झन् आजको यो स्थल, यो मञ्चले त झन् त्यो कुराहरू एकदमै यो स्मृति पटलमा रहेका कुराहरूलाई एकदमै झलझल बनाइदिएको छ होइन। किनकि मान्छेहरूले विगत सम्झेर वर्तमान सपार्ने हो होइन, अब र वर्तमान विगत प्लस वर्तमान मिलेर भविष्य बनाउने हो जस्तो लाग्छ। त्यही भएर हिजोको जुन पिरियडबाट, स्ट्रगल पिरियडबाट आज जति पनि बहिनीले आफूलाई निखारता ल्याउनु भयो आफूमा होइन, त्यो भएर आज बहिनीले छुट्टै स्थान पनि पाउनु भएको छ नि त। यदि त्यही कुरालाई सम्झेर म यस्तै हो यस्तै हो यतिमा मात्र सीमित हुन्छु भन्ने भएको भए आज बहिनीको यो निर्णायकसम्मको
जस्तो त्यो निर्णय आउँदै गर्दाको त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरू दोहोऱ्याएर?
अहिले नै सकिन्न।
मैले त त्यो एक दुईचोटि हेरेँ होइन, त्यहाँबाट मैले हेर्नै सक्दिनँ त्यो। धेरै त्यो जुन बहिनीलाई परे पनि मलाई नै परेको हो क्या त्यो होइन। जो कोहीलाई पनि त्यो पीडा, हामी त त्यहाँ प्रस्तुति दिने क्रममै थियौँ नि त, त्यो भएर चाहिँ अत्यन्त त्यो कुराले चाहिँ, त्यो घटनाले चाहिँ एकदमै नरमाइलो फिल चाहिँ गराउँछ।
अब कल्पनालाई चाहिँ त्यो जहिले पनि त्यो मनसपटलमा मेरो जीवनको सबैभन्दा टर्निङ पोइन्टको यात्रा पनि भन्ने पनि तपाईँको मनसपटलमा पर्ने भयो। र त्यो कहिले पनि त्यो आइकामा बसिसकेको, त्यो भनौँ न त्यो एउटा कुनै ठाउँमा मिडियामा बसिसकेको भिडियोले तपाईँलाई हरेक पटक तर्साइराख्छ कि राख्दैन?
एकदमै यो सम्झिँदा पनि एकदम दुःख लाग्छ। भर्खरै मेरो अब यही समय थियो, फागुनको 19 गते होइन, 76 साल फागुन 19 गते मेरो दादाको निधन भएको थियो होइन। 20 गते चाहिँ हाम्रो दोहोरीको फाइनल थियो, 16 गतेदेखि सुरु भएको थियो। हामी त्यस्तो अवस्थामा पनि लड्दै हामीले चाहिँ प्रथम हुन सफल भयौँ होइन। त्यस्तो अवस्थामा गीत गाएर चाहिँ त्यो अवस्थाबाट पनि मलाई दर्शकले अलिकति बढी वाच गर्नुभयो होइन। मलाई कल्पना दाहाल भनेर चाहिँ नचिन्नु हुनेले नि चिन्नुभयो कतिपयले होइन। त्यसभन्दा पछाडि चाहिँ अनि रमेश प्रसाई दाईसँग गाएपछि अझ बढी चिन्नुभयो होइन। त्यो बेलादेखि चाहिँ अब मेरो दादा बित्नुभयो, एउटा दुःखको कुरा, अत्यन्तै दुःखको कुरा होइन। दर्शकले चाहिँ त्यहाँबाट चाहिँ मेरो दोहोरी गाउने क्षमतालाई चाहिँ वाच गर्नुभयो होइन, उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुभयो। त्यो चाहिँ एउटा खुसीको कुरा पनि थियो। मेरो जिन्दगीमा त अब एउटा खुसी आउँछ, अर्को दुःख आउँछ, त्यो त भइ नै रहेको थियो। अबदेखि कहिले पनि त्यस्तो भोग्न नपरोस् भन्न चाहन्छु।
ओके, त्यहाँ गाएको एउटा टुक्का अहिले पनि टिकटकतिर कतै कतै भाइरलै भएको थियो होइन, र सायद अहिले पनि त्यो टुक्का सुरुमै बज्ने भएको हुनाले त्यो थोरै गाइदिनुहोस्।
मैले त्यो दादा बिते पछाडिको भोलिपल्ट चाहिँ हाम्रो चाहिँ कम्तीमा नै 6 पटक हो कि 7 पटक चाहिँ हामी 8 पटक चाहिँ यो स्टेज चढ्दै गाउँदै फेरि जित्दै फेरि तल झर्दै अनि रुँदै बेहोस हुँदै फेरि बिउजिँदै त्यस्तो गरेर चाहिँ गाएको होइन।
8 पटक
8 पटक गाउँदाखेरि पनि हामीले चाहिँ जित्न सफल भयौँ होइन। अनि फाइनलमा चाहिँ त्यतिखेरसम्म चाहिँ मैले अरू अरू नै ट्र्याकमा गएको थिएँ। फाइनलमा चाहिँ कस्तो एकदमै त्यो शब्द मुखमा आफै आयो के, त्यो विषयवस्तुतिर लान्न भन्दा भन्दै नि आफै त्यो शब्द सुरुमै आयो होइन, त्यो म गाउन चाहन्छु।
भक्तपुरमा
ए जित्छु भन्ने बोकेर मनमा आश आछु दाइको हुँदा नि स्वर्गवास घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सान्दाजु उमेर कति भो, जित्छु भन्ने बोकेर मनमा आश आछु दाइको हुँदा नि स्वर्गवास घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सान्दाजु उमेर कति भो, अल्लाह रे सान्दाजु उमेर कति भो।
ओके, यो दोहोरी जीवनको त्यो टर्निङ पोइन्टको दोहोरी भएको हुनाले मात्र सम्झाएँ मैले होइन।
हजुर, एकदमै एकदम त्यो घटना नै, त्यो प्रतिस्पर्धाको विजय र होइन त्यो घटना नै हाम्रो लागि चाहिँ त्यो जिन्दगीमा त्यो सितिमिति कुराले भुलिँदैन के, त्यो त्यस्तो त्यो त्यति चुनौतीपूर्ण थियो कि हाम्रो लागि।
कुनै पनि प्रतिस्पर्धीको त्यो प्रतिस्पर्धा लड्ने समयमा चाहिँ त्यस्तो कसैको पनि थाहा पाएको थिएन होइन। जब मेरोमा त्यस्तो पर्यो होइन, कसैको पनि नपरोस् मेरो जस्तो चाहिँ होइन।
एउटा नौलो नै हो।
एउटा भगवान् जस्तो एउटा सबै कुरा बुझ्ने एउटा दाइ मात्रै नभएर एउटा साथी जस्तो दाइ गुमाउनु पर्दाको पीडा होइन, मलाई अझै पनि मनमा ताजै छ।
कल्पनालाई कहिलेकाहीँ त्यो कुराहरू यो चाहिँ रोएर जितेको हो भन्ने पनि आरोप लाउँथे नि कतिपय।
त्यो त अब आरोप लाउनेले चाहिँ युट्युबमा हेर्नु होला भन्न चाहन्छु। हरेक एपिसोडमा चाहिँ होइन, हाम्रो चाहिँ हरेक एपिसोडमा चाहिँ को कोसँग गाउँदाखेरि कति नम्बरले जितेको छ, कसरी चाहिँ जितेको छ, कुन शब्दले जितेको छ, त्यो चाहिँ युट्युबमा राखेको छ नि त। पहिला पहिला चाहिँ अब पहिला पहिला जस्तो युट्युबको जमाना नभए त ठिकै थियो, गीत खोजेर कहाँ पाइन्थ्यो भन्ने हुन्थ्यो होइन। अहिले त खोज्नु भए पनि टुँडिखेल महोत्सवको हरेक एपिसोड छ त हामीले गाएको होइन। अब जेरी दिदीले पनि हामीसँग हार्दाखेरि पनि अब उहाँ सेकेन्ड हुनुभयो होइन, उहाँले स्वीकार्नु भयो सहज होइन, यसरी मैले हारेको हो, उहाँहरूलाई बधाई छ भनेर चाहिँ एउटा हिम्मत गरेर गाउनु भएको छ भनेर जेरी दिदीले नै स्वीकार्नु भएको हो। यो कुराले चाहिँ स्वीकार्न सक्नेले स्वीकार्नुहुन्छ होइन। अब अरू त के भनौँ, युट्युबमा चाहिँ हेर्नुहुन्छ कतिपयले त धेरैले चाहिँ एकदमै हुन्छ नि त्यस्तो अवस्थामा चाहिँ गाउन कसैले सक्दैन, एकदम यस्तो हिम्मत गरेर गाउनुभयो, त्यसको लागि सलाम छ, सल्युट छ बहिनी भनेर चाहिँ धेरैले भन्नुभएको छ। अब यस्तो हो, एक बोरा आलुमा चाहिँ एक बोरा नै राम्रो हुन्छ भन्ने छैन। यो एउटा
मैले यहीँ जोडिहालेँ, तपाईँलाई यो ठाउँ यो पृष्ठभूमिमा आउने बित्तिकै दाइको याद या परिवारको याद चाहिँ बेसरी आउँछ? मतलब किनभने तपाईँलाई त्यो बेलामा पनि मात्र प्रदीपजी, हामी सम्भवतः कृष्ण दाई हामी नै थियौँ होला, रातभरि कल्पनालाई पानी छ्यापेर बिउताउनु मात्रै थियो, उनी बिहानसम्म गाउन आउने सम्भावनै थिएन होइन। त्यो सोध्न खोजेँ
एकदमै के भन्नुभयो अरे,
मैले त्यो छैन यहाँ आयो भने त्यो आउन नपाए नि हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
आउन नपाए हुन्थ्यो होइन, म झन् आउन पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ होइन। म आफूलाई कस्तो कस्तो पीडा त भोगेर त्यो सकिसक्यो होइन, त्यो कुरालाई चाहिँ सम्झना मनमा राखेर चाहिँ अब यहाँ चाहिँ अब उपस्थित हुनुपर्छ होइन। हिजोको दिनमा हामी एउटा प्रतिस्पर्धी थियौँ भने आज चाहिँ हाम्रो अब एउटा जिम्मेवारी छुट्टै थपिएको छ होइन।
जिम्मेवारी
त्यसलाई चाहिँ एउटा एकदमै भूमिका चाहिँ भनौँ न निष्पक्ष भूमिका निर्वाह गर्न सकियोस् होइन, त्यति मात्रै लाग्छ।
त्यति हो। तपाईँलाई त्यो क्षण यस्तो भयो उस्तो भयो भन्ने मात्र।
प्रतिस्पर्धामा लडेको त कतिपय ठाउँमा जितियो, कतिपय ठाउँमा हारियो होइन। एउटा जित पनि स्वीकारियो, हार पनि स्वीकारियो, त्यो सबै अनुभव हामीले म त 74 सालदेखि चाहिँ कम्पिटिसनमा लडेको हो। लगभग 3-4 वर्ष कम्पिटिसनमा लडेर चाहिँ केही अनुभव चाहिँ म भित्र पनि छ होइन। अब मभन्दा कतिपय अग्रज कलाकारहरू हुनुहुन्छ कम्पिटिसनमा लड्ने होइन, मभन्दा त कति सिनियर हुनुहुन्छ कि हाम्रो प्रदीप रोका दाई पनि कति वर्ष अगाडिदेखि कम्पिटिसन लड्नुभयो। म चाहिँ भर्खरै मात्रै 73 हो कि 74 सालमा चाहिँ भ्रिकुटी मण्डपमा कम्पिटिसन रबिन लामिछाने दाई र मेरो टिम थियो। त्यतिखेर चाहिँ हामी चाहिँ पहिलोचोटि नै थर्ड तेस्रो स्थान हासिल गरेका थियौँ। त्यो बेलादेखि नै एकदमै कम्पिटिसनमा लड्ने चाहिँ हौसला बढेको थियो। त्यतिखेर मेरो आफ्नो दाईको पनि सपोर्ट थियो होइन, अहिले दाई हुनुहुन्न होइन, तर पनि ठिकै छ। अब जे भयो त्यो सकियो होइन, तर पनि दाईको आशीर्वाद बाँचुन्जेल रहिरहोस् भन्न चाहन्छु। र हामीले अब जे निर्णय गरेर चाहिँ हामीले भनौँ न निर्णायकको भूमिकामा बसेका छौँ, त्यो चाहिँ एउटा विवादित नबनिकन चाहिँ एकदम भव्य सभ्य रूपले चाहिँ सफल होस् भन्न चाहन्छु।
ओके, मैले यहाँ अन्तिम पटक यो कुरा कोट्याएँ, जस्तो मैले अघि नै प्रसङ्ग निकालेको थिएँ।
अब कल्पनालाई त त्यो कुरा सम्झाउनै चाहँदैन, तर तपाईँलाई त्यो क्षण कस्तो लाग्छ? जस्तो जुन क्षण तपाईँ रातैभर कल्पनाको लागि जागरण बस्नु भएको थियो, भनौँ न उनको परिवारको लागि, अब लास आउँदै थियो दाईको, तर अब त्यो बेला तपाईँ चाहिँ उनको त्यो होस आओस् कल्पनालाई भन्ने मात्रै तरिकाले लाग्नु भएको थियो। त्यो फेरि त्यो दिन सायद उनले खाना केही पनि खाएको थिएन दिनभरि।
हो, केही पनि खाएको थिएन होइन। अब हाम्रो दाइ त यस्तो यस्तो एक्सिडेन्ट भएर यसरी हस्पिटलमा छ अरे, म त के गरौँ के गरौँ भनेर ऊ एकदमै टेन्सन मानिरहेको थियो। पछि अनि साथीहरूले चाहिँ अब होइन कल्पनाको दाइको त डेथ नै भइसकेको रहेछ भन्ने पनि भयो। एउटा साथी सर्कलको रूपमा चाहिँ उसलाई त्यत्रो विपद पर्दा मलाई पनि त्यो मन दुख्नु अथवा म आत्तिनु त स्वाभाविक हो, तर त्यसको बावजुद पनि हामी त एउटा प्रतिस्पर्धामा उत्रिसकेका थियौँ, एउटा दावेदार टिमलाई हामीले जितेर अघि बढिसकेका थियौँ। त्यो भएपछि अब उसले गाउन सक्ने हो कि नसक्ने हो भन्ने टेन्सन पनि आफ्नै ठाउँमा थियो। तर बहिनीलाई त्यो बेलामा सम्हाल्न त एकदमै गाह्रो भएको थियो। तर जे जस्तो भयो नि हिजोको त्यो जुन घटनाले गर्दाखेरि, त्यो पीडाले गर्दाखेरि आज बहिनीमा भएको कला अझै निखारिएको छ जस्तो लाग्छ। उसले बेला बेला भनिरहन्छ नि मलाई मेरो दाइको आशीर्वाद लागिरहेको छ यताउता भनिरहन्छ। म वास्तवमा त्यो मनन गर्छु कि उसले वास्तवमै आशीर्वाद पाएको छ र त हिजोको त्यो लेभल त्यो ठाउँमा हामी प्रथम भयो, पहिलो काँठे लोकदोहोरी महोत्सवमा हामी प्रथम भयौँ। उसले गीतै नगाएर रोएरै मात्र त त्यहाँ कसैले सहानुभूति दिएको भरमा त हामीलाई प्रथम त गराउन सक्नुहुन्न नि त। आफूमा क्षमता हुन्छ भने त्यो दावेदार बनेर प्रतिस्पर्धामा लड्न जाने हो होइन। त्यही भएर चाहिँ त्यही कुराले गर्दाखेरि चाहिँ त्यो हिम्मत बहिनीमा थियो। प्रतिस्पर्धा गरिदिने क्रममा त्यहाँ सफलता हात मिल्यो। आज त्यही सफलताले फेरि अर्को सफलता जन्माइदिएको छ नि त। अब भनेको जिम्मेवारी हाम्रो काँधमा छ, हामी कसरी अघि बढ्ने।
तपाईँले के भनेर सम्झाउनु भएको थियो ताकि उनी फेरि दोहोरी प्रतियोगितामा आइन्?
त्यस्तो ऊ नगर के यो भनेको यस्तो घटनाहरू जसलाई नि घट्छ। मलाई पनि हिजो मैले पनि सानै उमेरमा मैले पनि भोगेर आएको हो। त्यही भएर स्ट्रगल धेरै गर्नुपर्छ, मान्छेको जिन्दगीमा धेरै कुराहरू पर्छ। त्यही भएर यो कुरा भइगयो। अब आगामी दिनहरूमा आफ्नो बाबुआमालाई अब एउटा परिवारको धरोहरलाई चाहिँ गुमाएपछि त्यो धरोहरको जिम्मेवारी तिम्रो काँधमा छ। अब तिमीबाट चाहिँ कसरी परिवारलाई खुसी राख्ने भन्ने कुरामा चाहिँ बहिनीलाई मैले सम्झाएको थिएँ। त्यो सोच नानी, जिन्दगी भनेको यस्तै हो, कहिले दुःख कहिले
भनेको तपाईँले लड्नुपर्छ भन्न त भन्नु भएन,
भन्नु भएन त्यस्तो लड्नुपर्छ त कसैले पनि भन्नु भएन,
होइन, लड्नै पर्छ भनेर मैले त दबाब त दिएको होइन। मैले होइन तिमी यदि सक्दिनौ भने नगाउने ठिक छ, छोडिदिउँ न त, हारिदिउँ भनेर त होइन, म झन् गाउँछु, म झन् गाउँछु भनेर उसले हिम्मत बढाएको थियो।
कसैले पनि मलाई गाउनै पर्छ भनेर चाहिँ भन्नुभएको थिएन।
तर ऊ जति फ्रेसमा भएर गाउँथ्यो होइन, तर जति त्योभन्दा कैयौँ गुणा पीडामा भएपछि बहिनीले गाएको थियो, त्यो म कहिले बिर्सन सक्दिनँ। त्यो त्यस्तै क्षमता बहिनीमा सदा सदा भगवान्ले कायम गरून् पनि भन्न चाहन्छु।
त्यही भएर तपाईँले कल्पनालाई कहीँ पनि छोड्नुहुन्न।
होइन, समेट्न सक्ने ठाउँमा र मैले भनेर हुने ठाउँमा चाहिँ अहिलेसम्म हामी दाजुबहिनी छुटेकै छैनौँ।
धेरै धेरै दर्शक
एउटा त दर्शकले चाहिँ रुचाइदिनु भएको छ कल्पना जोडी, के अरे कल्पना दाहालसँगको एउटा साङ्गीतिक जोडी चाहिँ सबैले रुचाइदिनु भएको छ। फेरि पनि आगामी दिनहरूमा पनि यसरी माया गरिदिनु होला पनि भन्न चाहन्छु म।
के भन्दै हुनुहुन्छ तपाईँ?
जति पनि अब दर्शक श्रोता भनेको एउटा भगवान हुनुहुन्छ होइन, उहाँहरू दर्शक श्रोताकै मायाले चाहिँ आज हामी यो ठाउँमा छौँ होइन। र आफूमा भएको कला प्रस्तुत गर्ने ठाउँ पनि एउटा राम्रो पाएको हुनाले चाहिँ इन्द्रेणी जस्तो ठाउँमा पनि गएर अझै बढी प्रशंसादेखि लिएर हरेक सफलता मिलेको छ होइन। कृष्ण कणेल दाई र इन्द्रेणी परिवारलाई त मैले एउटा मन्दिर, एउटा भगवान्कै रूपमा उ गर्नुपर्छ होइन, मान्नुपर्छ। र कृष्ण दाई पनि त्यो प्रतिस्पर्धाको अघिल्लो दिनमा नि मेरो दादा वृद्ध पनि कोठामा दाई भाउजूदेखि लिएर हजुरहरू सबैजना रातभरि एकदमै मेरो केयर गरेर बस्नुभयो होइन। र पनि अब कतिपय हामी अहिले निर्णायक छौँ तर कतिपय कुरा सिक्दैछौँ के, निर्णायकको भूमिकामा कसरी रहँदाखेरि के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी पहिलोपटक हो यति ठुलो महोत्सवमा चाहिँ हामी एउटा निर्णायक बन्दै गरेको चाहिँ होइन। हामी कतिपय कुरा सिक्दै जानेछौँ होइन। उहाँहरू अग्रज हाम्रो निर्णायकज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूबाट हामी सिक्दै अहिले सुरु सुरुमा सिक्दैछौँ। अब अरू बेलामा चाहिँ हामी अझै पनि कोसिस गर्नेछौँ अझै राम्रो गर्ने चाहिँ भन्न चाहन्छु।
ओके, अब अर्को कुरा मरिहाल्छु। यहाँ नम्बरको कुरा रहन्छ। नम्बर आफ्नै साथीलाई पनि हराउनु पर्ने परिस्थिति यहाँ बन्छ, किनभने निष्पक्ष दिनुपर्ने भइसकेपछि त यहाँ साथी पनि हराउनु पर्छ, आफ्नो आफन्त पनि हराउनु पर्छ। त्यो कुरा चाहिँ कतिको पीडा पर्दो रहेछ। अब केही तपाईँका साथीहरू पनि हारिसक्नु भएको छ यहाँबाट।
त्यो पीडा पर्दैन, खासै त्यो पीडा चाहिँ पर्नै हुन्न, नत्र भने हामीले यत्रो वर्ष लगभग बहिनी 73 74बाट भाग लिनु भन्नुभयो होइन। मैले भनेको 67 सालदेखिबाट होइन, मैले भाग लिँदाखेरिको कलाकारहरू, ती कलाकारहरू अहिले कमै मात्रामा हुनुहुन्छ कि प्रतिस्पर्धाको जगतमा चाहिँ होइन। तर मलाई चाहिँ त्यस्तो फरक हुनुपर्छ जस्तो लाग्दै लाग्दैन, किनकि यो नातावाद हाम्रो बातलाई मात्रै पर्यो भयो भने त राम्रो बात चाहिँ कहाँ जाने त, राम्रो प्रतिभालाई कहाँ राख्ने?
यस्तो
कुनै समयमा म पनि त्यो कुरामा पीडित थिएँ के, जहाँ पनि हाम्रो बात चलेर कतिपय ठाउँमा हाम्रो बात चलेर राम्रो भएको मान्छे पनि एकदमै रुँदै रुँदै फर्केर गाडी भाडा नहुँदाको अवस्था पनि कति टाढा टाढा जाँदाखेरि त्यो पनि मैले भोगेको छु। त्यही भएर मेरो भोगाई मैले गर्नुपर्ने ठाउँमा मैले त्यो ठाउँमा मैले जुन अधिकार पाएको छु त्यो एकदमै दुधलाई दुध पानीको पानी छुट्याउनु पर्छ भन्ने मान्यता मेरो पनि हो।
अब दुईजना भइसक्यो।
दोहोरी प्रतिस्पर्धामा चाहिँ दाइले भने जस्तै होइन, नातावाद नेतावाद हाम्रो वाद भन्ने कुरा चाहिँ नहोस् काहीँ पनि होइन, हुन पनि हुँदैन। एउटा जस्तै अब म प्रतिस्पर्धामा लडिरहेको छु, दाइ निर्णायक हुनुहुन्छ होइन, मदेखि धेरै रिस उठेको मान्छे हो म होइन, जस्तै एकछिनलाई इक्जाम्पल होइन, म धेरै रिस उठेको मान्छे हो, दाइ निर्णायक बस्नु भएको होइन, यो रिस उठेको मान्छेलाई चाहिँ नम्बर कम दिँदा नि हुन्छ भन्ने त्यो भयो भने चाहिँ कहिले पनि अब निष्पक्ष निर्णय हुँदैन होइन, निर्णायक गनिँदैन होइन। अनि म एकछिनलाई निर्णायक बसेँ, उहाँ मेरो चाहिँ एकदमै रिस उठ्ने एउटा शत्रु समान हुनुभयो होइन। त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ मैले नम्बर दिन पऱ्यो भने कम दिने भन्ने चाहिँ त्यो कुरा चाहिँ हुँदैन क्या। जस्तो हामीले चाहिँ चाहे आफूसँग ग्रहै नमिल्ने एउटा शत्रु समानको मान्छे आओस् चाहे मित्र समानको मान्छे आओस् होइन, नजिकको होस् टाढाको होस् होइन, त्यसलाई चाहिँ निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ क्या।
ओके, अब दुईजना भइसकेपछि रमाइलो दोहोरी त सुरु हुनु पर्यो होइन, कोबाट सुरु गर्ने?
बहिनीबाट।
जिन्दगीको अनौठो गति छ, अनौठो गति छ, भन्ने कुरा कति छ कति छ खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे भन्न मिले सुनाइदेऊ कति छ, सुनाइदेऊ कति छ, पीडित हौली न तिम्रो पति छ, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, सुनाइदेऊ कति छ, सुनाइदेऊ कति छ, पीडित हौली न तिम्रो पति छ, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे जे भने नि दायाँ र बायाँले, दायाँ र बायाँले, खुसी छु म सबैको मायाले, खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे राम्रो छापै छोडे नि सबैमा, छोडे नि सबैमा, फरक छ क्या चक्लेट र दबाईमा, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, छोडे नि सबैमा, छोडे नि सबैमा, फरक छ क्या चक्लेट र दबाईमा, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे गर्छु बिहे एउटालाई रोजेर, एउटालाई रोजेर, तिमी भन्दा ह्यान्डसमलाई खोजेर, खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, हे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
खोजेर हे यस्तो कुरा ठिकै छ नभन्दा, ठिकै छ नभन्दा, कमल सरगम ह्यान्डसम छ म भन्दा खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे त्यस्तो खासै के छ र कमलमा, के छ र कमलमा, केटीसँग थिए अस्ति जमलमा, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, ए अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे भन्दिनमा सोचेर के गर, सोचेर के गर, यही वैशाखमा सुटुक्क बेगर खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे छैन मनमा खासै केही हर्ष, खासै केही हर्ष, गर्थे तर जुठो छ एक वर्ष, खैरेनीमा गेट। हजुरआमाको के अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, ए अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे ढाका बेमा बे गर्ने मितिले, बे गर्ने मितिले, बुढी भयौ जुठो र तिथिले खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो।
हे जहिले पनि छिट्टै ज्वाइँले भन्छौ, छिट्टै ज्वाइँले भन्छौ, मलाई बुढी बुढीलाई के भन्छौ खैरेनीमा गेट। मलाई बुढी भनेपछि बुढी मान्छेलाई चाहिँ के भन्ने हो? अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे नसोच क्या दोष मात्रैला हो, दोष मात्रैला हो, आफ्नै बहिनी सम्झेर सम्झा हो खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ए
अब यो दोहोरीले भने जस्तै बिहे पनि छिट्टै होस्, जुठोले रोकेको छ, अर्को वर्ष होस्। र डिएआरको यो कार्यक्रममा आउनका लागि अनुरोध गर्नु पर्यो भने
सबैजनालाई चाहिँ यहीँबाट भन्न चाहन्छु होइन, हाम्रो लालीगुराँस.कमबाट चाहिँ सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु। नजिक हुनुहुने सबैजना र सम्भव हुनुहुने जति चाहिँ हाम्रो टुँडिखेलमा यही चैत्र 26 गतेदेखि 30 गतेसम्म राष्ट्रिय लोकदोहोरी महोत्सव छ, प्रतिस्पर्धा हेर्न आउन नभुल्नुहोला भन्न चाहन्छु र यहाँहरूको उपस्थितिको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु र लालीगुराँस.कमलाई पनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.
तपाईँको? मेरो पनि त्यही हो, मैले भन्ने कुरा बहिनीले भनिहाल्नुभयो होइन। अत्यन्त भव्य अनि सभ्य रूपले चलिरहेको छ दोहोरी महोत्सव र दोहोरीमा रम्न अनि रमाउनको लागि टुँडिखेलभित्र प्रवेश गरेर अझ तपाईँहरूले रुचाउनु भएका कलाकारहरूसँग बिना शुल्क यहाँहरूले मनोरञ्जन गरेर रमाइलो लिएर फोटो खिचेर होइन, अझ टिकटक बनाएर अहिलेको ट्रेन्ड त्यस्तो पनि छ। त्यही भएर यहाँहरू सम्पूर्णलाई आइदिनु हुनको लागि, हाम्रो कार्यक्रम भव्य अनि सभ्य बनाउन हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हामी सबलाई तयार छौँ नचाउन, लोक अनि संस्कृति बचाउन आउनुहोला भन्न चाहन्छु। Thank you so much.
Okay, धन्यवाद।